हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि आजको खाना चाहिँ हाम्रो थुप्रो छ, तिन चार घरको अर्डर छ हैन। सुरुमा छ थैबाबाट है, यो गोदावरी साइड भयो। अनि अर्को छ हाम्रो सुनाकोठी, सधैँ मगाउनुहुन्छ उहाँले हैन, उहाँको पनि छ खाना। अनि पसिना आयो गाइजहरू हैन। अनि त्यसपछि छ 12 बजीतिर दुईवटा अर्डर छ। एउटा अर्डर गोदावरीबाट छ 15 जनाको खाना, अनि एकजनाको चाहिँ बङ्गुर सेकुवा मात्र छ हैन। अनि त्यसपछि 15 जनाको खानाहरू बनाउँछु। यो सबै खानाहरू चाहिँ बनाएर आज पठाउनु पर्ने छ। अनि बिचमा फेरि अर्डर आयो भने यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। ल यति भन्दै अब सुरु गर्छु बनाउनको लागि। अनि फोन नम्बर लिनुहोस् अर्डरको लागि 9808137720। ल यो नम्बरमा कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस्, म्यासेज लेख्नुहोस्, कति के खाने आफ्नो अनि पठाउ गर्नु छ भने त्यहाँनिर एड्रेस लेखिदिनुहोस्, फोन नम्बर राखिदिनुहोस् होइन। अनि कति टाइम कुन टाइम खानुहुन्छ त्यो टाइम पनि लेखिदिनुहोस्, अनि हामी त्यो अनुसार बनाएर पठाउनेछौँ यहाँहरूलाई। ल है त, अब चाहिँ बनाउनु सुरु गर्नुपर्छ। ल यो चाहिँ थैबाबाट 5 जनाको लागि पुलाउ अनि चिकन रोस्ट 1 केजी। यो चाहिँ हाम्रो अहिले 10:30 बजे पुऱ्याउनुपर्छ।
ए लगाइ स्याटरडे चाहिँ फुल अन बुकिङ अगाडिबाटै हुन्छ जस्तो यहाँ।
कहिले हुन्छ कहिले हुँदैन।
कुन कुन बार चाहिँ अलिकति फ्री हुनुहुन्छ ल भन्नु।
बार भन्ने नै छैन, कहिले कुन बार बिजी भइन्छ कहिले कुन बार भन्ने थाहा, बार भन्ने नै छैन।
ल एकदम एकदम धेरै होइन होइन, एकदम धेरै कम काम भएको दिन चाहिँ कुन चाहिँ हो?
शनिबारै हो भान्जी। ए काम कम त्यो त बिहिबार बुधबार त्यस्तै हो नि।
त्यो चाहिँ बिहिबार पर्छ भनेको अस्ति बिहिबार फेरि टन्नै थियो क्या।
कुन दिन हो थाहै हुँदैन नि।
हो, मैले यो किन भनेको भने बिहिबार र बुधबारको दिन चाहिँ अर्डर गर्नु है गाइजहरू।
ए हामीलाई अझै बिजी बनाउँदैछु यहाँ।
सबै दिन बिजी।
ठेगानै छैन क्या कतिखेर कुन दिन आउँ, यहाँहरूको रिक्वेस्ट अनुसारको खाना कतिखेर खान मन लाग्छ, कतिखेर भन्नुहुन्छ थाहै हुँदैन। मजाले मसाज गर्नु पऱ्यो नि गाइजहरू, भित्रभित्र मसला पसोस् होइन। अनि यहाँ मैले यसमा चिरा पनि लगाएको छु है, मसला पसोस् भनेर।
यो कापी कलमले नि हैरान पारेको छ।
कापी कलमले हैरान पाएँ।
ल ल है त गाइजहरू, यहाँनिर यो हाम्रो 9जना हुनुहुन्छ।
डिस्टर्ब गरेँ मैले, म यतै आउनुपर्ने रहेछ।
ठिक छ, केही छैन, केही छैन, ठिक छ। अनि यहाँनिर दुईवटा यो 1 किलो भन्नु पऱ्यो, रोस्ट प्याक गरेको छु। फर्स्टमा यो पठाउनु पऱ्यो। हामी 50 जनाको छ गाइजहरू। दिदीले खिच्दिनँ भन्नुभएको थियो, म चाहिँ यहाँनिर छोरोलाई अगाडि प्याकको उभार खिचिदिउँ नि छोरो भनेर के। यहाँनिर 1 2 3 4 5। छोरो आज शनिबार हो नि त गाइजहरू, अनि त्यही भएर यहाँनिर प्याक हुँदैछ। एकैचोटिको एउटै टाइमको दुई ठाउँ पठाउनु परिन्छ कि गाइजहरू, त्यही भएर यहाँनिर हतारमै छौँ।
ल
ल
ल हाम्रो यो सेकेन्ड सुनाकोठीको रेडी भयो खाना।
हजुर, एउटै टाइममा दुईवटा ठाउँ पठाउनु पर्ने छ गाइजहरू।
एउटा थैब अनि एउटा चाहिँ हाम्रो सुनाकोठी।
हजुर, अनि त्यसपछि चाहिँ हाम्रो 15 जनाको एउटै ग्रुपको बनाउँछ।
ल ल मसरुम छोइलाको लागि यो चाहिँ उसले रेडी गर्दैछ।
हजुर, यो धेरै छ, कति किलो ल्याउनु भएको कुन दिदीले भन्ने 1.5 केजी।
1.5 केजी 15 जनाको लागि।
हजुर
ल चिकन विङ्स छ यहाँ है, मोलेर राखेको छ, यसलाई तार्न बाँकी नै छ।
ल यहाँनिर चाहिँ दिदीले पोर्क राख्दै हुनुहुन्छ।
पोर्क सेकुवा, सेकुवा पनि भनौँ न, पोर्क मात्र।
हजुर, ए सेकुवा पो हो, ए त्यस्तो हो।
यो चाहिँ बालकुमारीबाट है।
हजुर, हतार हतार गरी गरी पनि हजुरहरूलाई यसो इन्जोय पनि बनाउने होइन, अनि खाना पनि अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले, अनि हामीलाई पनि हुन्छ पैसा भन्ने क्या। सबै चिज भइरहेको छ क्या जिन्दगीमा गाइजहरू। गर्नुपर्छ काम, काम बिना माम छैन होइन त दिदी? काम भएपछि बल्ल माम हुन्छ, दाम हुन्छ, सबै हुन्छ गाइजहरू।
ल यहाँ चाहिँ हाम्रो मसरुम छोइला बन्दैछ।
गर्छु मैले के त जाऊ तिमी, अब तिम्रो काम सकियो। चाहियो भने चाहिँ बोलाऊ, चाहियो भने चाहिँ बोलाऊ अहिले भनेर।
तिमी को हो जाऊ, हामी चिन्दैनौँ।
अब मैले चिल्लीको काट्न पऱ्यो होइन।
सकेनौ,
यसलाई चाहिँ उता हेर्नुहोस् न गाइजहरू, मलाई तान्छ भाँडौली, उता सार्छु भनेर के।
त्यही भएर म जस्तो मोटो हुनुपर्छ क्या।
ए भगवान्, अब हुँदैछु मोटो, हजुर चिन्ता नलिनु भन्ने आज।
अब लसुन र धनियाँ नहाल्यो भने त फेरि छोइला जस्तो हुँदैन होइन गाइजहरू। छोइलालाई लसुन जरुरी छ। अझै हाम्रो नेपाली लसुन आएको छैन क्या अझै बजारमा, त्यसले झन् टेस्टी बनाउँछ नि।
ल अब यो छोइला नभन्नुहोस् भन्नुहुन्छ होइन कमेन्टमा, मासुकोलाई मात्र छोइला भन्नुहुन्छ अरे होइन।
मलाई भन्नुभएको। हजुर
तर खै अब के भन्ने हामीले अब यसलाई साँधेकै भनौँ न त, मसरुम साँधेको।
हजुर, त्यही त मेरोमा भन्नुभएको थियो कि दिदी, माइजू यो त छोइला होइन मसरुम साँधेको भन्नुभएको थियो। ठिक छ, त्यो आफ्नो आफ्नो भाषा हुन्छ।
यसो हेर्दाखेरि छोइला मासुलाई मात्र छोइला भनिन्छ भन्नु उहाँको कुरा पनि ठिक हो।
ठिक हो।
ल यो चाहिँ साँधेकै भनिदिउँ न त हामी है, जे पनि खाना मिठो भयो भयो।
हजुर भयो। ल अब यहाँ हामी प्याकिङ गर्दैछौँ गाइजहरू।
चिल्लीलाई हो रेडी।
एकदमै यहाँ हुँदैछ दिदी हाम्रो 2 किलोको चिकन चिल्ली गाइजहरू। हजुर
अनि यहाँ मसरुम छोइला प्याकिङ भइसक्यो, अरू हुनै बाँकी छ बिस्तारै।
हजुर, बाँकी छ अझै, यहाँ हेर्नुहोस् त यहाँ।
ल 15 जनाको लागि यहाँ हाम्रो मिक्स तरकारी रेडी भयो। ल यहाँ चाहिँ चिकन चिल्ली 2 केजी रेडी भयो। अब हतार हतार प्याक गरेर पठाइहाल्नुपर्छ।
ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो खसीको मासुको यो झोल भन्नुभएको थियो नि दिदी।
आज रस राखेर भन्नुभएको थियो 15 जनाको लागि।
हजुर हजुर, यहाँनिर एकदमै हेर्नुहोस् त, यसरी प्याकिङ हुँदैछ सबै होइन। अनि उता बन्दैछ अझै।
किन त
ल गाइजहरू, यहाँनिर चाहिँ हाम्रो 15 जनाको लागि अचार एकदमै रेडी। अब दिदी यहाँ प्याक गर्दै हुनुहुन्छ होइन। म पनि अब यो सामानहरू सबै लिएर जानुपर्छ, ढिलो पनि हल्का भइसकेको अवस्था यहाँनिर।
आज शनिबार फेरि हाम्रो धेरै अर्डर हुन्छ क्या है अलिकता।
हजुर हजुर हजुर,
ल यो चाहिँ 3 बजेको अर्डर छ होइन, यो चाहिँ हाम्रो इमाडोलबाट। अनि उहाँको छोरीले एकदमै भिडियो हेर्नु हुँदो रहेछ रुबिनाको मेरो, अनि रुबिनाले खाएको जस्तै गरेर बनाइदिनुहोस् भन्नुभएको छ होइन, त्यसरी नै बनाउँदैछु। अनि एकदम पिरो बेसरी बेसरी खोर्सानी हाल्दैछ। देखाउ त बाबु,
बोलेर सकियो, यहाँ मेरो कामै गर्न पाइने होइन, भाँडाले होइन।
गरम न गर तिम्रो काम। ल मजाले पिरो हालिदिएको छु। अब यो बनाएर पठाउनुपर्छ। एक पिस चाहिँ भुन्टेलाई पनि है।
हामी चाहिँ आमा बुहारी 3 बजे खाना खाँदैछौँ, फेरि 4 बजेको अर्डर पुरा गर्नु छ अझै।
अनि यहाँ तेल लिएर बसेको छ हेर्नुहोस्, डल्ले खुर्सानीको मस्त।
हजुर, आज बिहानदेखि आज मलाई एकदम
यो त सबै खाने। यहाँ चाहिँ हामीले डल्ले खुर्सानी हाम्रो रेडी भइसकेको छ है, यहाँहरूले मगाउनु सक्नुहुन्छ।
हजुर
अर्पणाले यो सबै खान लाग्छ, सकिन्छ।
बिस्तारै खानुपर्छ, सकिन्छ। 3 बजेको खाना हाम्रो आज।
तर आज अलि ढिला भयो। अनि तेल चाहिँ पिरो हुन्छ क्या खासमा चाहिँ, खुर्सानी चाहिँ अमिलो हुन्छ।
हजुर
ल मगाउनु सक्नुहुन्छ, रेडी भइसक्यो।
मगाइदिनु होला। अनि बिहानदेखि मलाई यो यससँग खान्छु भन्ने मलाई जोस थियो कि गाइजहरू।
ल हाम्रो चाहिँ चिकन लेग पिस बनेको छ आज होइन।
अब हामी चाहिँ यहाँनिर प्याकिङ गरेर पठाउँदैछौँ हौ गाइजहरू।
ल यो चाहिँ अब लास्ट अर्डर इमाडोलको, एकदम पिरो खानुहुन्छ उहाँले होइन, त्यही भएर मैले डल्ले खुर्सानी राखिदिएको छु। अनि त्यस्तै गरी रोस्ट पनि छ। हाम्रो चाहिँ अर्डर थियो होइन गोदावरीमा, अनि गोदावरीमा खानाहरू पुऱ्याएर भने यसो फुलचोकी गइदिइहालौँ न भनेर आएको छु म चाहिँ है। एकदमै एकदमै रमाइलो साँझमा है, कस्तो रमाइलो हेर्नु न, कस्तो राम्रो सिन छ, दामी चेन्ज भइरहेछ एकदमै त्यो आकाशहरू है, बादल बादल हेर्नुहोस् त्यहाँ क्या मजा आयो, क्या दामी देखा, चेन्ज भएको क्या एकैछिनमा। हाउ साँझमा चाहिँ क्या दामी देखाएको छ है। साँझमा हेर्नु पर्दो रहेछ फुलचोकीको डाँडा है यो चाहिँ गाइजहरू। म चाहिँ आजकल अब खानाहरू पुऱ्याउँदै ठाउँहरू पनि हेर्दैछु, रमाइलो भइरहेछ खानाहरू यहाँहरूलाई पुऱ्याउने, अनि त्यही ठाउँ सिन पनि हेर्न आइहाल्ने कि। ल ल अहिले फेरि पनि चेन्ज भइसक्यो है, कस्तो राम्रो देखायो क्या है। एकदम रमाइलो भयो, घुमेँ म चाहिँ होइन यसो। अनि यो भिडियो चाहिँ यति नै, अर्को भिडियोका साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई। ल दामी कि है सिन हेर न, क्या दामी क्या, एकदमै राम्रो सिन छ ल।